म यसपालि चाहिँ घन्टीमै हाल्ने हो।
अहिले घन्टीमा हाल्ने।
घन्टी।
पहिला कसलाई हाल्नुहुन्थ्यो?
पहिला सुरु मैले एमाले हालेको थिएँ, त्यहाँबाट अनि त्यसपछि माओवादी जनयुद्धबाट आएपछि 63 सालमा चाहिँ माओवादीलाई हाल्यो।
हजुर,
त्योभन्दा चाहिँ म एमालेलाई हाल्दै गएको थिएँ, अब एमाले नदिने।
मेरो विचारमा चाहिँ अलिकति लिडरसिप गर्ने भनेको हामीले रासपालाई देखिरहेको छु।
भनेपछि घन्टीमा भोट हाल्ने यसपालि।
यसमा चाहिँ अलिकति एकताली चान्स दिउँ भन्ने चाहिँ हाम्रो इच्छा छ।
भनेपछि अब आउने फागुन 21 गतेको निर्वाचनमा घन्टीमा भोट हाल्ने तपाईँले।
तर एकताली हेरेर उहाँलाई पनि मौका दिनुपर्छ।
नयाँले गर्लान् जस्तो लाग्छ कि पुरानोले अझै ठिकै छ भन्ने लाग्छ?
नयाँ पुरानो भन्ने होइन, विचार नयाँ हुनु पऱ्यो, कुरा चाहिँ त्यो हो।
नयाँलाई पनि हेरौँ, पुरानाका पनि सुनौँ, अनि त्यस पछाडि एउटा निष्कर्षमा पुगेर मतदान गरौँ।
अब फागुन 21 गते निर्वाचन आयो, कसलाई भोट हाल्न सोच्नु भएको छ तपाईँले?
मैले भोट चाहिँ रवि लामिछाने।
कुन नेतालाई, पार्टीलाई भोट हाल्दा ठिक होला?
घन्टी रास्वपा।
किन घन्टी रास्वपा?
योपालि नयाँ दिउँ भन्ने कुरा हो सबैलाई।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। देश अहिले निर्वाचनमय भएको छ। अहिले म काठमाडौँ क्षेत्र नम्बर 2 मा आएको छु। यो काठमाडौँ क्षेत्र नम्बर 2 मा काठमाडौँ महानगरपालिकाका 2वटा वडा, कागेश्वरी मनोहरा नगरपालिकाका 6वटा वडा र शङ्खरापुर नगरपालिकाका 9वटै वडा यो काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्छन्। गत प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोबिता गौतम यही क्षेत्रबाट भारी मतका साथ रोचक जित हासिल गरेका थिइन्। उनले माओवादीकै नेता तथा पूर्व उपसभामुख ऐनश्वरी घर्तीलाई रोमाञ्चक पराजित गरेकी थिइन्। अहिले भने फेरि यो क्षेत्र नम्बर 2 मा फेरि रोचक भिडन्त हुनेवाला छ। अहिले सोबिता गौतम भने चितवन 2 मा झरेकी छन् भने अहिले यो काठमाडौँ क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट मणिराम फुयाल र राष्ट्रिय स्वतन्त्र पार्टीले सुनिल केसी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उनै पहिलेकै प्रतिस्पर्धी कुन्ती पोखरेललाई यो प्रतिस्पर्धामा उतारेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले भने कवीर शर्मालाई यही काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिँदै मैदानमा उतारेको छ। आज भने म काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले के भन्छन्, ती यो क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी दर्ता गराएर मैदानमा उत्रिएका उम्मेदवारबारे के भन्छन्, आज म यो काठमाडौँ क्षेत्र नम्बर 2 का स्थानीयको धारणा लिनेछु र उम्मेदवारप्रति के छ आशा र के चाहन्छन् त्यो प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो हरि थापा,
हजुरको घर?
मेरो घर चाहिँ सिन्धुपाल्चोक।
हजुर,
म चाहिँ अब यहाँ बसेको चाहिँ 40 वर्ष भयो। म पाटन हस्पिटलमा काम गर्छु।
अहिले यही काठमाडौँ क्षेत्र नम्बर 2 मा भोट हाल्नुहुन्छ है?
हजुर,
कति सालदेखि हाल्नुभयो यहाँ चाहिँ?
यहाँ मैले 2046 सालदेखि।
अब निर्वाचन नजिक आइसकेको छ, फागुन 21 गते सरकारले चुनाव तोकेको छ, अहिले चुनावी माहौल पनि बनिसकेको छ। अब कसलाई भोट हाल्ने सोच्दै हुनुहुन्छ तपाईँ?
म यसपालि चाहिँ घन्टीमै हाल्ने हो।
अहिले घन्टीमा हाल्ने।
घन्टी।
पहिला कसलाई हाल्नुहुन्थ्यो?
पहिला सुरु मैले एमाले हालेको थिएँ, त्यहाँबाट अनि त्यसपछि माओवादी जनयुद्धबाट आएपछि 63 सालमा चाहिँ माओवादीलाई हाल्यो।
हजुर,
त्योभन्दा चाहिँ म एमालेलाई हाल्दै गएको थिएँ, अब एमाले नदिने।
पोहोर साल निर्वाचन भयो नि प्रतिनिधि सभाको, त्यति बेला कसलाई हाल्नुभयो?
त्यतिखेर नि एमाले नै हालेँ मैले।
सोबिता गौतमले जित्नुभयो नि त्यति बेला।
जित्नु त भयो, तर त्यतिखेर चाहिँ एमाले नै हालेँ मैले।
अहिले एकाएक अब घन्टीमा हाल्छौँ भन्नुभयो तपाईँले, किन घन्टीमा हाल्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
किनभने यो अहिले चाहिँ अब पुरानोले केही गरेनन् यहाँ, खालि भ्रष्ट आफू मात्रै मोटाउने, आफू मात्रै खाने, आफू मात्रै मोटाएर जाने, जनतालाई केही गरेनन्।
हजुर,
महँगी मात्रै बढाउने र विदेशतिर अब रोजगार पनि छैन, केही छैन, कर मात्रै उठाउने। त्यो भएर चाहिँ अब घन्टीलाई एकचोटि दिएर हेर्ने, यसले पनि गरेनन्, अनि भोटै नहाल्ने। अब
घन्टीले केही गर्ला जस्तो छ त तपाईँको आश के छ?
मलाई चाहिँ यसपालि चाहिँ केही न केही घन्टीले चाहिँ गर्छ भन्ने आश छ।
तपाईँको नाम के हो?
मेरो नाम निश्चल थापा हो।
अहिले निर्वाचन नजिक आएको छ, कुन नेतालाई, पार्टीलाई भोट हाल्दा ठिक होला?
घन्टी रास्वपा।
किन घन्टी रास्वपा?
योपालि नयाँ दिउँ भन्ने कुरा हो सबैलाई। घन्टी
पुराना पार्टीहरू मन परेन
पुरानो पार्टीले गरेको खासै काम राम्रो लागेन कसैलाई।
भनेपछि घन्टीमा हाल्दा ठिक हुन्छ।
ठिक हुन्छ।
एकचोटि नयाँ पार्टीलाई हेरौँ भन्ने सोच छ सबैको।
घन्टीको कुन नेता मनपर्छ तिमीलाई?
मलाई रवि लामिछाने र बालेन शाह।
दुवैजना मनपर्छ।
हजुर।
भनेपछि योपालि घन्टीलाई हाल्दा राम्रो हुन्छ है त?
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो मन्जु बुढाथोकी।
अब फागुन 21 गते निर्वाचन आयो, कस्ता व्यक्तिलाई भोट हाल्ने सोच्नु भएको छ, के छ विचार तपाईँको?
हजुर। अब खोइ भोट अहिलेसम्म त भोट हालेको छैन।
अहिलेसम्म हाल्नु भएको छैन भोट?
हालेको छैन।
कहिले पनि हाल्नु भएको छैन अहिलेसम्म?
छैन।
ओहो, अहिले निर्वाचनको त हेर्नुहोस् त माहौल तात्या छ, एकदमै निर्वाचनमय भएको छ देश, तपाईँलाई थाहा छ?
हजुर। खै अब भोट हालेर नि अब यस्तै त हो नि, गरिब जनता यस्तै हुन्छ। खै के भोट हाल्नु छ र सर?
अब कस्ता व्यक्तिलाई भोट हाल्दा होला जस्तो लागेको छ हजुरलाई?
खै अब केही थाहा छैन, के हाल्नु अहिलेसम्म हालेको छैन। अब
अहिले त नयाँ पनि आएका छन्, पुराना पनि हुनुहुन्छ।
हजुर पुरानै हो हुन त, अहिले
पुराना नेता को को चिन्नुहुन्छ?
मलाई त खासै थाहा छैन।
नयाँ पनि चिन्नुहुन्न है?
हजुर थाहा छैन, थाहा नभएको कुरा अब व्यापार गर्ने बस्ने यस्तै हो खाने।
व्यापार गर्ने, बस्ने, अरू केही थाहा हुँदैन। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मानबहादुर गोले हो।
अब फागुन 21 गते निर्वाचन आउँदैछ, कसलाई भोट हाल्नुहुन्छ?
हजुर हजुर। अब खोइ विगतमा त देखिगयो, धेरै दुःख पाइयो। जस्तै अब जसलाई अब भन्नाले हाम्रो बाबुबाजेदेखि दिएर आएको थियो, जुन नेपाली काङ्ग्रेस एमाले माओवादीहरूलाई दिएर आयो, हेरेको थियो बाबुबाजेले पनि, तर बाबुबाजेको भोट व्यर्थै गए जस्तो लाग्छ अहिले आएर,
भनेपछि पुरानालाई दिएर
व्यर्थै भए जस्तो लाग्छ मलाई चाहिँ।
अब कसलाई दिने त भोट?
अब के लाग्छ भन्दाखेरि अब कसलाई भन्दा पनि अहिले आइरहेको जुन नयाँ विचार लिएर आइरहेकाहरू देशले
नयाँ पनि धेरै हुनुहुन्छ, उज्यालो नेपाल छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ,
त्यो बुझ्यो, थाहा छ मलाई। अब भन्नाले अब सबै अब उहाँहरू आफ्नो आफ्नो ठाउँमा उहाँहरू राम्रै हुनुहुन्छ, तैपनि मेरो विचारमा चाहिँ अलिकति लिडरसिप गर्ने भनेको हामीले रासपालाई देखिरहेको छु।
भनेपछि घन्टीमा भोट हाल्ने यसपालि।
यसमा चाहिँ अलिकति एकताली चान्स दिउँ भन्ने चाहिँ हाम्रो इच्छा छ।
भनेपछि अब आउने फागुन 21 गतेको निर्वाचनमा घन्टीमा भोट हाल्ने तपाईँले।
एकताली हेरेर उहाँलाई पनि मौका दिनुपर्छ ताकि उहाँले के गर्नु सक्दो रहेछ देशलाई निकासको लागि। एउटा न केही न केही त पहल त होला उहाँकोबाट। उहाँको यति निर्वाचित भएर आएर सरकार चलाउन सक्यो भने केही गर्छ कि भन्ने चाहिँ आश छ, हेर्ने एउटा मौका छ। पुरानालाई भन्दा नि नयाँलाई एकताली हेर्ने मौका चाहिँ हामी सबै युवाहरूलाई छ।
अब फागुन 21 गते निर्वाचन आइसक्यो, कस्ता व्यक्तिलाई भोट गर्ने सोच्नु भएको छ?
देश र जनताको लागि भलो गर्ने मान्छेले दिने त हो नि।
त्यही त, देशकै जनताकै लागि भलो गर्ने सबैले सोध्छन् कि कस्ता व्यक्तिलाई को देख्नु भएको छ तपाईँले?
तपाईँहरू मिडियाले चाहिँ कस्तो व्यक्ति चाहनु भएको छ? तपाईँलाई प्रति प्रश्न मेरो
मिडियाले त के चाहँदैन, जनताले जे भन्छन् त्यही हो नि।
आयो। 7000। कस्तो कस्तो
तपाईँहरूले जे भन्नुहुन्छ, तपाईँ जस्ता व्यक्तिहरूले त्यही हो नि। मिडियाले
ऊर्जाशील, प्रगतिशील, देशको लागि केही गर्छु भन्नेहरू, विदेशीको दलाल नहुन्, कसैबाट परिचालित नहुने, यही त हो नि।
नयाँले गर्लान् जस्तो लाग्छ कि पुरानाले अझै ठिकै छ भन्ने लाग्छ?
नयाँ पुरानो भन्ने होइन, विचार नयाँ हुनु पऱ्यो, कुरा त्यति हो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विजय पौडेल, मेरो कागेश्वरी मनरा 9,
हजुरको घर? अब निर्वाचन क्षेत्र नम्बर 2 काठमाडौँ।
निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 2।
अब निर्वाचन आइसक्यो, फागुन 21 गते भोट हाल्नु पर्नेछ, तपाईँले कसलाई हाल्ने सोच्नु भएको छ?
अब सोच्न त सोचिराखेकै छु होइन, धेरै कुराहरू छन्, धेरैजनालाई अब्जर्भ गरिराखेको छु। अब घोषणापत्रहरू पनि आउलान् पार्टीहरूको, स्वतन्त्र उम्मेदवारहरू पनि आउलान् होइन, घर दैलो कार्यक्रम होला, उहाँहरूसँग प्रश्नोत्तर कार्यक्रम पनि बन्ला घर दैलो कार्यक्रममा होइन।
त्यो एउटा प्रक्रिया भयो। तर अहिले तपाईँले सोच्ने जसरी देख्नु भएको छ, नयाँ देख्नु भएको छ कि पुरानाले गर्लान् भन्ने लागेको छ?
अब यस्तो होइन, यस्तो छ। अब कस्तो छ भने पुराना सबै नराम्रा हुन् भन्ने पनि होइनन् होइन, नयाँ सबै ठिक छन् भन्ने पनि छैनन् है। यहाँनिर कस्तो हुन्छ भने उहाँहरूको घोषणापत्र के हुन्छ, प्रतिबद्धताहरू के जनाउनुहुन्छ होइन, त्यस पछाडि उहाँहरूले आगामी संसदीय यात्रामा पुगे पछाडि यो क्षेत्रलाई गर्नुपर्ने विकासका एजेन्डाहरू के के बोकेर हिँड्नुहुन्छ होइन, त्यस्ता कार्यक्रमहरू प्रश्नोत्तर कार्यक्रमहरू हुँदै गइसके पछाडि चाहिँ बल्ल एउटा निष्कर्षमा पुगिएला कि यो व्यक्तिलाई मतदान गरौँ भनेर। पुरा
पहिला निर्वाचन त धेरै नै भए, पहिला चाहिँ कसलाई, पहिला कसरी भोट गर्नुभएको?
निर्वाचन धेरै भयो होइन। अब यस्तो हो, अब कस्तो हो भने मैले निर्वाचनमा मतदान गरेको 2064 सालदेखि हो है, 64 अहिलेसम्म निरन्तर स्थानीय निकायको अब प्रतिनिधि सभा, प्रदेश सभा सबैमा गरिराखेकै छु होइन।
64 सालदेखि अहिलेसम्म निरन्तर गरिराख्नु भएको छ। अहिलेसम्म कसलाई दिनुभएको छ भन्नुहोस्?
अहिलेसम्म त अब यस्तो हो, यो त मेरो गोपनीयताको कुरा हो नि होइन, मैले ठ्याक्कै उहाँलाई दिएन, जो मेरो क्षेत्रबाट निर्वाचित हुनुभयो अहिलेसम्म उहाँहरूलाई नै दिएको मेरो मतदान होइन। तर अब आउने निर्वाचनको कुरामा कसो
भनेपछि गएको निर्वाचनमा स्वतन्त्र पार्टीलाई दिनुभयो,
अब त्यसरी सम्झिनुहोस्।
अहिले कसलाई दिने, कस्ता व्यक्तिलाई भनिदिनुहोस् न त।
अब अहिले जसले सामाजिक एजेन्डा बोकेर हिँड्छ, जसले जेनजी पुस्ताहरूको बारेमा केही कुराहरू राखेको छ, युवा पुस्ताको बारेमा सोध्छ
अहिले यस्तै व्यक्ति नयाँ देख्नु भएको छ कि पुरानो देख्नु भएको छ?
होइन, यस्तो हो। अब अहिलेसम्म त समय लामै छ होइन, अब्जर्भ गरौँ होइन, नयाँलाई पनि हेरौँ, पुरानाका पनि सुनौँ, अनि त्यस पछाडि एउटा निष्कर्षमा पुगेर मतदान गरौँ होइन। अहिलेसम्मको अब यो कस्तो हुन्छ भने निर्वाचन अगाडिको जुन माहौल छ होइन, यो माहौल भनेको हरेक पार्टीहरूको आफ्नै किसिमको हुन्छ होइन। म कुनै पनि पार्टीको सदस्य त होइन होइन, तैपनि अब उहाँहरूको घोषणापत्रहरू सबैको हेरिन्छ, बुझिन्छ होइन। अलिकति राजनीतिक चासो राख्ने भएको कारणले गर्दाखेरि उहाँहरूको सबैको हेरौँ होइन,
भनेपछि घोषणापत्र पढिसकेपछि मात्रै तपाईँ डिसिजन गर्ने होइन त?
घोषणापत्र पढौँ, उहाँहरूसँग प्रश्नोत्तर होस् होइन, त्यस पछाडि अनि त्यो त हुनुपर्छ।
भनेपछि प्रश्न उत्तर पनि अझ हुनुपर्ने।
किनभने मैले छान्ने प्रतिनिधि म प्रति, मेरो समाजप्रति, मेरो क्षेत्रप्रति उत्तरदायी जवाबदेही छ कि छैन त मैले बुझ्नुपर्ने जरुरत छ नि होइन। अब उहाँहरू त्यो हुनुहुन्छ हुनुहुन्न होइन, उहाँहरूको ब्याकग्राउन्ड हेरिएला होइन, उहाँहरूको त्यति भइसकेपछि होइन।
ल हस्, बाटोमै धेरै रोकिसक्नुभयो, यो स्कुटर अनै छ होइन। ल धन्यवाद तपाईँलाई।
हस्।
मेरो कमल बुढाथोकी।
अब फागुन 21 गते निर्वाचन आयो, कसलाई भोट हाल्न सोच्नु भएको छ तपाईँले?
मैले भोट चाहिँ रवि लामिछाने, अरू कसैलाई हालिँदैन।
घन्टीमा हाल्ने त्यसो भए। पहिला कसलाई हाल्नुहुन्थ्यो?
पहिला हालेकै छैन मैले त भोटै।
अहिलेसम्म हाल्नु भएको छैन।
म त बाहिरै बस्थेँ, बाहिर बसेर आएर त यहाँ 4 वर्ष बसेँ। अनि अब भोट हाल्ने चान्स भए त हाल्ने हो, यहाँ भए। यहीँ उ गर्नुहुन्थ्यो सोबिता गौतम, यहीँ नै गर्नुहुन्थ्यो मिटिङ उहाँले गर्दाखेरि, मेरो यहीँ नै हो उहाँले मिटिङ गर्दाखेरि।
भनेपछि सोबिता गौतमलाई जिताउनु भयो तपाईँ।
यहीँ नै आएर बस्ने, मिटिङ गर्ने उहाँ यहीँ।
अहिले त सोबिता गौतम हुनुहुन्न यहाँको उम्मेदवार,
अहिले उहाँ चितवन
चितवन जानुभयो अहिले। भनेपछि घन्टीमा हाल्ने ड्याम्मै।
घन्टीमा घन्टीमा घन्टी छोडेर अरू अन्त जाने कुरै छैन भयो।
किन घन्टीमा चाहिँ किन हाल्ने?
अब अरूले त सबैले 12 बजै हाले नि, अरू कुन चाहिँले राम्रो गरेर। तपाईँहरू त पछाडि अस्ति जन्मेका, हाम्रो आधा उमेरको, हामीले देख्दा देख्दै कति चाहिँ नि लापरवाही र के के भयो। राजा पाला त अलिकति राम्रो थियो, मान्छेले तपाईँको चाहिँ नि गाली बेइज्जतीमा पनि मुद्दा दिन पाउँथ्यो, दसैँको बेला मुद्दा ऊ गाली बेइज्जती गर्न पाउँदैन थियो। अहिले मान्छे ज्यान मारेका छन्, देखि देखि कसलाई अठ्याएको छ, कसैलाई अठ्याएको छैन।
भनेपछि योपालि घन्टीले केही गर्ला जस्तो छ।
घन्टीले अब जे होस् गरे नि नगरे नि एकपल्ट घन्टीलाई चानस।